Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Good morning DXN भन्न चाहन्छु। र आज हिजो हाम्रो पहाडी भेगमा र आज हाम्रो तराई भेगमा चाहिँ होलीको पनि शुभकामना आजबाट समाप्त पनि भएको छ। र होलीको कारणले म अहिले भन्ने छु होइन, होलीको कारणले धेरैजना बिरामी भएको खबर पनि आएको छ। जे जस्तो भए पनि शुभकामना हामीले समाप्त गरेका छौँ यो सालको लागि। र अर्को सालको होलीमा चाहिँ म पनि नेपालमा हुनेछु, यो जानकारी पनि गराउँछु सबैजनामा। स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, परिवर्तनकारी सबैजनामा। र मेरो नाम सोमप्रसाद घिमिरे, एक्जिक्युटिभ स्टार डायमन्ड, हाल मलेसियाको हरिउनगर। सरी, डिएक्सनको यात्रा चाहिँ 9 वर्ष, मलेसियाको बसाइ चाहिँ दुईचोटि गरेर 11 वर्षको रनिङ चल्दैछ। डिएक्सनको यात्रा कन्टिन्यू रूपमा पार्ट टाइमको रूपमा गर्दै जाँदाखेरि पनि आज मान सम्मान इज्जत होइन स्वास्थ्य पाइसकेको छु। र पार्ट टाइम रूपमा गर्दै जाँदाखेरि आज एक्जिक्युटिभ स्टार डायमन्ड पोजिसन पनि पाएको छु होइन, एकदम खुसी छु। यो क्षेत्र भनेको एकदम सबै कुरा नसोचेको पुग्ने एउटा सिस्टम छ। हजुरहरू सबैजना नआत्तिकन चाहिँ अगाडि बढ्नुहोस्। हजुरहरूलाई हमेसा पनि यो डिएक्सन व्यवसाय जस्तो प्लेटफर्म कहीँ पनि पाउनु हुने छैन। त्यो कारणले धैर्यता गर्न एकदम जरुरी छ हामीलाई। र मलाई पनि यो एउटा रोगले सताएको बेलामा आबद्ध गराउनु हुने मेरो स्पोन्सर हुनुहुन्छ मलेसिया कुआलालम्पुरमा ESSD Roshan Gurung sir, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले नेपालकै टप लिडर भनेर हामी चिन्छौँ, हमेसा चाहिँ हामीलाई कल कन्ट्याक्ट गरिरहनुहुन्छ अहिले पनि। ट्रिपल क्राउन डायमन्ड मिनाराम खड्का सर, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिनुपर्छ। उहाँहरूकै हौसला सपोर्टले गर्दाखेरि चाहिँ आज हामीलाई पनि सजिलो भएको छ। डिएक्सनमा लाग्नुको कारण नै अधिकांश हामी मानिसहरू चाहिँ यहाँ हेल्थ बिग्रेर एउटा स्वास्थ्यको हिसाबले नै हामी आएका, सँगसँगै चाहिँ समृद्ध पनि एउटा अटोमेटिक सिस्टमले गर्दाखेरि चाहिँ हामी यो पोजिसन हासिल गर्दै आज चाहिँ धेरैजनासित चाहिँ एउटा होलमेल होइन चिनजान भएको छ। यो सुवर्ण अवसरलाई नगुमाउनु होला भन्न चाहन्छु। र हिजो अस्तिको दिनमा लकडाउन जुन हाम्रो कोभिड-19 आउनुभन्दा अगाडि चाहिँ हामीले एउटा एरियामा मात्रै क्या, एउटा एरियामा एउटा देशको पनि एउटा एरिया सीमित भएर चाहिँ हामीले हल बुक गरेर होटेलहरू बुक गरेर चाहिँ हामीले प्रोग्राम गर्नु पर्थ्यो भने आज जुन कोभिड-19 सँगसँगै चाहिँ जुम ह्याक्स पाएर चाहिँ हामी एकैछिनमा चाहिँ हामी 15 कन्ट्री होइन 12 कन्ट्री 10 कन्ट्रीबाट चाहिँ हामी जोडिएर यो अवसर पाएका छौँ। यो अवसरलाई हामीले कहिल्यै गुमाउनु हुँदैन। अवसर भनेको मानिसलाई जीवनमा एकचोटि आउँछ होइन। अवसर आएको बेला हामीले चाहिँ एकदम लागि परेर गर्नुपर्ने हुन्छ। पक्कै पनि टिक्नुपर्छ, पहिला सिक्नु पर्यो, त्यसपछि टिक्नु पर्यो कि म यही भन्ने गर्छु। र आज सादा सेट बोकेर हामीले डिएक्सन गरेको व्यक्ति हो। आज चाहिँ स्मार्टफोनमा छ, परिवर्तन भयो समय, तर हामी व्यक्ति परिवर्तन हुन धेरै गाह्रो भइरहेको छ। र हाम्रो होली छ होइन, होलीमा चाहिँ अहिले अब के भइरहेछ नेपालमा भन्दाखेरि चाहिँ त्यो दुनियाँ केमिकलहरू हालेको रङहरू युज गरेर, धेरै मिसावट रङहरू युज गरेर धेरैको स्वास्थ्यमा गडबड आइरहेको अवस्था छ। र बच्चाहरूलाई चाहिँ त्यो अनेक थरीका पिचकारीहरू होइन, त्यो पिचकारीहरू चाहिँ किनिदिएर उहाँहरूले चाहिँ स्वास्थ्यमा एकदम बच्चाहरूलाई चाहिँ अहिले धेरै गाह्रो अवस्था भइरहेको छ। पानीमा भिजेर होइन, घाममा हिँडेर पानीमा भिजेर बच्चाहरू घाइते भएको अवस्था, ठुलै मान्छे चाहिँ व्यक्तिहरू घाइते भएको अवस्था होइन, धेरै किसिमले। अब नेपालमा त्यही त हो, होली भनेपछि अब अर्को पनि जान्छ होइन, चिसो तातो अर्को पनि छ, त्यता पनि हामी व्यस्त हुन्छौँ होलीमा। अनि अब भिडभाड होइन, धेरै किसिमले गर्दाखेरि अहिले नै गाह्रो अवस्था भएर आएको छ। र यो व्यवस्थालाई पनि हामीले चाहिँ मध्यनजर गर्दै अब आएको हाम्रो लक्ष्य भनेको चाहिँ यो होली पर्वमा पनि होइन, हामीले चाहिँ हिजो मैले फेसबुकमा पोस्ट गरेको थिएँ होइन, आज चाहिँ मैले ब्ल्याक कफी लगाएर पनि पोस्ट गरेको छु। यो परिवर्तन गर्न हामीलाई एकदम जरुरी छ कि गाउँ समाज हाम्रो परिवर्तन गर्न एकदम जरुरी छ। यी कुराहरू हामी डिएक्सन गर्ने जति फ्यामिली छौँ, यी कुराहरूको हामीले जनचेतना फैलाउन अबको युगमा चाहिँ जरुरी देखेको छु मैले। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ होली खेल्दाखेरि चाहिँ अब अर्को वर्ष म नेपालमा पनि हुन्छु र मैले चाहिँ यहाँ होलीको दुईवटा आइटम छ क्या मसित, एकदम बेस्ट छ है। मेरो फेस पनि अलिकति लगाएर आधा घन्टापछि धुँदाखेरि त चिल्लो चिल्लो भयो क्या, त्यो कारणले हिजो मैले स्पिरुलिना लगाएँ होइन, भने आज ब्ल्याक कफी लगाएको छु। र एकदम अबको होली भनेको चाहिँ हाम्रो यो हुनेछ। डेक्सन फ्यामिली सबैमा म जानकारी गराउँछु, हजुरहरूले पनि यो सबैलाई जानकारी गराउनु होला। हामीले त्यो दुनियाँ सप्तरङ्गी रङ हालेर अनि दुनियाँ केमिकलले धेरै असर गरिरहेको अवस्था छ, त्यो भएर पनि हामीले तर पाऊँ पनि आउँ, हेल्थ सँगसँगै हाम्रो बिजनेस बढ्छ होइन। त्यो कारणले यी परिवर्तन गर्न जरुरी छ। र अहिलेको हाम्रो बच्चा त्यो काँचो चाउचाउ अनि कुरमुरे त्यहाँबाट त्यो के के भन्छ होइन, ती काँचो बिस्कुटहरूले चाहिँ एकदम बच्चाको खेलबार पनि अहिले स्वास्थ्य भइरहेको छ। त्यो लागि पनि चाहिँ एउटा धेरै नसके पनि एक पाकेट कोकोजी लगेर दिने गरौँ, यसले हाम्रो बिजनेस पनि बढ्यो, बच्चा हेल्थी पनि भयो। यति स्कुल बोर्डिङ पढ्ने बच्चाहरू अधिकांश त पढ्ने बच्चा हुन्छन् साना होइन, उहाँहरूको पढाइमा दिमाग तेज बनाउने छ यो हाम्रो स्पिरुलिना, यो कोकोजी बच्चाहरूको लागि एकदम बेस्ट प्रडक्ट भनेर हामी चिन्छौँ होइन। र हजुरहरूले यो सबै कुरा यो पनि जानकारी गराउनु होला। हामीले समय परिवर्तन सँगसँगै व्यक्ति परिवर्तन गराउन जरुरी छ, गाउँ समाज परिवर्तन गराउन एकदम जरुरी छ। त्यो कारणले गर्दाखेरि मध्यनजर राख्नुपर्छ हामीले डेक्सन प्रडक्टहरूमा होइन। र यसै गरी म 9 वर्षदेखिको मेरो यात्रामा धेरैजनाको गुनासो छ, डेक्सनमा आबद्ध त हामी भन्छौँ, कसैले सुन्नुहुन्न गर्नुहुन्न भनेर धेरैजनाले भन्नुहुन्छ। त्यो भन्नुभन्दा पहिला हामी आफै पो गल्ती गर्दैछौँ कि हामी आफैमा पो केही थाहा छैन कि हामीले चाहिँ अब यहाँ सफल हुनको लागि हामीले चार कुरा म सधैँ भन्ने गर्छु होइन। चार कुराहरू छन् के डेक्सनमा सफल हुने कुराहरू के के छन् भन्दाखेरि चाहिँ कम्पनीको प्रोफाइल, डेक्सन प्रोडक्ट नलेज अनि मार्केटिङ प्लान, मिटिङ ट्रेनिङ। यी मेरो त अपलाइनले हेल्प गर्नु भएन, अपलाइन हुनुहुन्न भन्ने गुनासो हुनुहुन्छ। अपलाइन नभए पनि डेक्सन फ्यामिली होइन, जोसुकै डेक्सनको लिडर होस् हजुरहरूले उहाँलाई सोध्नुहोस्। डेक्सन फ्यामिलीमा कसैले पनि जानेको कुराहरू लिडरले बताउनै पर्छ, यति बताउनुहुन्न भने उहाँ लिडरै होइन क्या, उहाँ सफल लिडरै बन्नुहुन्न उहाँ। त्यो कारणले गर्दाखेरि अपलाइनले हेरेन, अपलाइनले गर्नु भएन भन्दाखेरि पनि आफ्नो लागि गर्ने हो डेक्सन होइन। हाम्रो मिनाराम खड्का सर हुनुहुन्छ, उहाँ चाहिँ अहिले 15जना आफ्नो अपलाइनलाई जितेर चाहिँ उहाँ अगाडि बढिसक्नु भएको छ होइन। उहाँको अपलाइन बाबुकाजी भण्डारी सर हुनुहुन्छ काठमाडौँमा, उहाँ अहिले डबल डायमन्ड मात्रै हो, तर उहाँ ट्रिपल क्राउन डायमन्ड भइदिनु भयो नि त। हामी देखिरहेका छौँ, इक्जाम्पल हुनुहुन्छ उहाँ होइन। कतिको भ्रम भएको अपलाइनलाई गऱ्यो भने अपलाइनलाई हुन्छ भन्ने पनि धेरैको भ्रम त्यो छ भने पनि त्यसलाई आजैबाट हामीले मुक्त गरौँ होइन। डेक्सन भनेको चाहिँ कस्तो भने आफ्नो लागि आफूले गर्ने हो। कसैले यहाँ हामी भोलि मलाई चाहिँ बाटो देखाउनु भयो रोशन सर हुनुहुन्छ, अब मलाई मिनाराम सर हुनुहुन्छ होइन, नेपालमा चाहिँ बाटो देखाउने हो। र मेरो फर्स्ट बोनस आउँदाखेरि पनि 820 रिङ्गेट मलेसियन बोनस आएको थियो, लगभग नेपालको चाहिँ 70,000 75,000 आएको थियो मेरो पहिलो भनेको। अब पनि डायमन्ड यही कुराहरू हिजो पनि नेपालमा धेरै अहिले कम्पनी आइरहेको छ भन्ने कुराहरू छन् यसमा होइन। मेम्बर बनाएको जस्तै हाम्रो नेपाल के आएको भयो आज होइन, त्यसै गरी हुन्छ होइन। होस् पनि यो हाम्रो कोभिड-19 होइन। र अब बिना काममा भिजिट गर्नु र अब एउटा त्यहाँ गएपछि त्यहाँको बिजनेस पार्टनर डिएक्सन फ्यामिलीलाई पनि भेट्ने, आफ्नो अनुभव पनि त्यहाँ सेयर गर्न पाउने, अनि त्यो ठाउँको भिजिट पनि हुने सिस्टम छ के। अब काम बिना त भिजिटै गर्छु भनेर त्यहाँ घुम्ने कुरा हुँदैन नि त, एउटा केही काम हुनु पऱ्यो नि त भिजिट गर्नलाई। त्यस कारणले गर्दाखेरि भिजिट सँगसँगै चाहिँ त्यहाँको बिजनेस पार्टनर सेयर गरे सँगसँगै चाहिँ हामीले के गऱ्यौँ त, त्यो देशको भिजिट पनि भयो, त्यो जिल्लाको भिजिट पनि भयो। त्यो कारणले गर्दाखेरि यति राम्रो पवित्र प्लेटफर्म छ र यो प्लेटफर्मलाई चाहिँ हजुरहरूले गाह्रो भयो सकिएन भनेर त्यो एकदम बहानाबाजी भन्ने व्यक्ति हो। आज हेर्नु त, हिजोको दिनमा मलाई नेपालले सहयोगी भन्छ होइन, चिया पकाएर दिने काममा भनेदेखि आज चाहिँ डिएक्सन प्लेटफर्मले चाहिँ मलाई 10औं 12वटा सर्टिफिकेट पनि मैले पाइसकेको छु। एसएलसी पास त चाहिएन, डिएक्सनको सर्टिफिकेट छ। आज प्रधानमन्त्रीले चाहिँ आज नपाएको मान सम्मान इज्जत मैले पाएको छु। केले त भन्दाखेरि डिएक्सनले के। गरिब भएर जन्मिनु चाहिँ पाप होइन अरे, तर गरिब भएरै हामी मऱ्यौँ, हाम्रो छोराछोरीलाई पनि गरिब बनाएरै मार्यो भने चाहिँ महापाप हो अरे के। त्यो कारणले गर्दाखेरि हाम्रो नेपालमा एकजना फैलाउन जरुरी छ के, किनभने हाम्रो बाबुबाजेले हिजो गर्नु भएन, उहाँहरू किसानमा व्यस्त हुनुहुन्थ्यो, गाई भैँसी पाल्नुहुन्थ्यो, गाई भैँसीको दुध दही होइन, गाई भैँसीको मल हालेर हाम्रो चाहिँ बारी उब्जानी हुन्थ्यो भने अहिले त्यो जमाना छैन क्या। जमाना हाम्रो बिल्कुल चेन्ज भइसकेको छ। जमाना त चेन्ज भयो तर हामी व्यक्ति चेन्ज भएनौँ। त्यो कारणले गर्दा व्यक्ति चेन्ज हुन जरुरी छ। र आज हामीले गाई भैँसीको मल हालेर पनि आज हाम्रो खेतीपाती हुँदैन, हामीले चाहिँ युरिया मल हाल्नै पर्ने अवस्था छ के। यस्तो भइसक्यो क्या परिस्थिति। यो परिस्थितिलाई बच्नको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो डिएक्सन पाउडरकै नम्बर 1 छ, विश्वकै नम्बर 1 जडीबुटीको राजा छ। अहिले 206 कन्ट्रीमा चाहिँ अहिले पाउडर पुगिसकेको छ भनेदेखि 185 भन्दा बढी देशमा सिस्टम भएर चाहिँ चलिरहेको अवस्था छ भनेदेखि हामी किन पछि पर्छौँ त? र अहिले अन्य नेटवर्कहरूले चाहिँ अहिले यहाँ डिएक्सन फ्यामिलीभित्र पनि यहाँ यता जाउँ यता छिटै पैसा कमाउँछ भनेर यहाँ भ्रम मचाइरहनु भएको पनि धेरै गुनासो आएको छ अहिले। यस्ता कसैले भन्छ भने त्यहाँ लागि नपर्नु होला, किनभने हामी जे ठाउँमा छौँ, जुन प्लेटफर्ममा छौँ, हामी त्यो प्लेटफर्म बेस्ट छौँ। डिएक्सन एमएलएम डाइरेक्ट सेलिङ होइन त छिनको लागि आएर जाने धेरै छन्, धेरै हिजो अस्तिका दिनमा पनि आएका थिए, हराइसके। र त्यहाँ जाने व्यक्तिहरू भोलि डिएक्सन कम्पनीले थाहा पाउने बित्तिकै हामीले त्यहाँ ब्लक लिस्टमा हाम्रो नाम पर्नेछ, हाम्रो ब्लक हुनेछ र पछि हामी आबद्ध हुनलाई यहाँ डबल डायमन्डहरू पनि पर्नु भएको छ, सिनियर डायमन्ड पनि पर्नु भएको छ होइन। त्यो एकचोटि ब्लक गरेपछि हामीले 0बाट 6%बाट फेरि सुरुवात गर्नुपर्ने हुन्छ पछि जाने अनि अलिकति यता आउने होइन। त्यसो हामीले नगरौँ, ठुलो नगरौँ, सानैबाट हामीले अन्य जुन हजारौँजना पार्टिसिपेन्ट अहिले हामी पार्टनरलाई अब चाहिँ सबै गर्नुभएको छ, भोलिको विकास छ, हामीले सानो सुरुवात गरौँ। यसरी चाहिँ गरिरहनु भएको छ। तारानाथ सरलाई पनि विशेष विशेष धन्यवाद। मिटिङ हल थियो र त्यहाँ 50 जनाको अगाडि म पछाडि गएर मेरो अपलाइन हुनुहुन्छ रोशन गुरुङ सर, बोल्न अब कहिले बोलेकै छैन, उहाँले चाहिँ अगाडि गएर मलाई छैन।
व्यक्तिलाई चाहिँ टिकटको पैसा थपेर मैले सुटकेस पाउडर मलेसियाबाटै ठेलेको हो कि। त्यो कारणले गर्दाखेरि घर फ्यामिलीमा पनि एकदम जानकारी गराउनुहोस् र डिएक्सन प्रोडक्टको बेनिफिट बताउन सक्नुपर्छ क्या। हामीले हाम्रो जनचेतनै कम भएको छ। एउटा टुथपेस्ट हामीले चाहिँ त्यसको टुथपेस्टको बेनिफिट बताएर दियौँ भनेदेखि त्यो व्यक्तिले अर्को दिन अर्को टुथपेस्टले दाँत युजै गर्नुहुन्न क्या, बरु एक दिन दाँत नमाजेर पनि टुथपेस्ट पर्खेरै पनि लिनुहुन्छ क्या। डिएक्सनको टुथपेस्ट यस्तो शक्तिशाली छ। त्यो कारणले गर्दाखेरि अब कुनै पनि ठाउँमा बिना आम्दानी त लगानी त अब बिना लगानी त आम्दानी कहाँ हुन्छ र होइन। हामीले एउटा साधारण किराना पसल राख्यौँ भने पनि हामीले त्यहाँ 10 लाख लगानी फसाउनै पर्छ। अब हामीले एउटा गाडी लियौँ भने पनि त्यो गाडीबाट आम्दानी लिँदा पनि त्यहाँ हामीले लाखौँ त्यहाँ लगानी लगाउनै पर्छ। तर हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि दैनिक उपभोगी सामान जस्ट चेन मार्केट भनेर डाक्टर मिश्रजीले भनिसक्नु भएको छ। जस्ट चेन मार्केट भनेकै हामीले दैनिक उपभोगी गर्ने सामान बिहानदेखि बेलुका कति चाहिँ हामीले युज गर्छौँ त। अब हामी नेपालमा हो भने 1 तारिकदेखि होइन 1 गतेदेखि 30 गतेसम्म कति सामान बाहिर किनिरहेका छौँ। एउटा चियापत्ती किन्नलाई चाहिँ कति पर्छ, त्यहाँबाट दुध किन्नलाई कति लिटर पर्छ, त्यहाँबाट चिनी किन्नलाई कति लिटर पर्छ होइन। अनि त्यसबाट अब चियापत्ती किन्न कति खर्च हुन्छ, ती कुराहरू चाहिँ हामीले जोड्नु पर्यो क्या। त्यता जोडेर चाहिँ डिएक्सन ब्ल्याक कफी, माला कफी अब लगभग पनि पुग्छ क्या भन्दाखेरि खायो भने 3 कपलाई मजाले एउटा एउटा प्याकेटले खानालाई। ठन्डा पानीमा चाहिँ अब गर्मी एक हुन्छ, जाडो हुँदैन, एकदम ठन्डा पानीमै। र नेपालमा अब अन्य जाडो गर्मी यी कुराहरू हामीले बताइरहेको छु। हिजोको दिनमा गाह्रो थियो डेक्सन गर्नलाई, एकदम गाह्रो थियो। सर मिसले आज अचेल गाह्रो छ भन्नुहुन्छ, एकदम उल्टो भनिरहनु भएको छ। मात्रै फोकस गरेर हुँदैन। मैले अघि पनि भने जुममा फोकस गर्ने, तर जुममा फोकस गरेको कुराहरू हामीले बाँकी कुराहरू चाहिँ हामीले यहाँ सिकेको चाहिँ त्यहाँ सेयर गरिहाल्यौँ कि। हामी जुम मिटिङमा यहाँ धेरैजना हुनुहुन्छ, मेरै बिजनेस पार्टनर हुनुहुन्छ होइन, 10 महिना 11 महिना आउनु भएको छ कन्टिन्यू जुम मिटिङ। अब टिभी हेर्दा पनि जिरो छ, अनिखेर डिस्ट्रिब्युटरमा हेर्दाखेरि पनि जिरो हुन्छ क्या। अब जुम मिटिङलाई मात्रै फोकस गरेर त मात्रै भएन नि त, यता यता सिकेका कुरा उता लगेर चाहिँ हामीले सेयर गर्नु पर्यो क्या। यसै गरी त्यही गरेर मैले पनि एउटा सादा सेट बोकेको छु होइन। कति ठाउँ अनलाइन मैले कल गर्छु क्या रिचार्ज गरेर, यो लिडरको कर्तव्य हो। त्यो कारणले गर्दा हजुरहरू पनि यति कल कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ, खाना गरिरहनु भएको छ, अनलाइनमा आउन सक्नु भएको छैन भने अलिकति रिचार्जको लोभ नगर्नु हो। अलिकति हामीले चाहिँ केही पाउनलाई केही गुमाउनु पर्छ नि त। त्यो कारणले गर्दाखेरि रिचार्ज गरेर भए पनि कल गरेर भए पनि उहाँलाई चाहिँ धेरै कुराहरू चाहिँ सेयर गर्नु होला, हौसला दिनु होला। अब मेरो अहिले पाइलट मात्रै आउनु भएको छैन क्या, लकडाउनको अवधिमा त मेरो पाइलट मात्रै आउनु भएको छैन, डक्टर आउनुभयो, त्यहाँबाट नेपाल पुलिस, नेपाल आर्मी, सशस्त्र प्रहरी होइन, धेरैजना स्कुलको टिचरहरू धेरै आउनु भएको छ। उहाँहरू अब प्रतीक्षामा हुनुहुन्छ क्या, नेपाल आएर चाहिँ भेटौँ भन्नुभएको छ सबैले क्या। अब मेरो चाहिँ नेपाल गएर चाहिँ पूर्व पश्चिमको यात्रा गर्नुपर्ने छ। त्यो कारणले गर्दा कतिजना अब ड्युटीको व्यस्त हुनुहुन्छ, अब आर्मी लाइन हुनुहुन्छ, सशस्त्र प्रहरी हुनुहुन्छ, उहाँहरू जुममा आउनलाई गाह्रो भइरहेको कुराहरू गर्नुहुन्छ होइन। उहाँहरूलाई पनि हामीले पर्सनलमा कुराहरू गरिरहेका छौँ। एकदम राम्रो क्षेत्र छ। र हिजो अस्तिको दिनमा मेरो आमालाई पनि पहिला विगतको दिनमा एलर्जीको समस्या धेरै थियो होला। जिल्ला हस्पिटलले पनि अब आमालाई यहाँ हुँदैन, काठमाडौँ लगेर एक महिना औषधि खानु, काठमाडौँ लगेर चाहिँ एउटा टिचिङ हस्पिटलको लेटर लेखिदिएको थियो। त्यो लेटर लेख्नुभन्दा आजभन्दा 8 वर्ष अगाडिकै कुरा हो होइन। मलेसियाबाटै मैले पाउडर 300 पिबीको पाउडर पठाइदिएर मेरो आमाको एलर्जी पनि एकदम हल गराएँ होइन। टिचिङ हस्पिटल जानु परेन। यस्ता यस्ता कुराहरू धेरै थिए। त्यहाँबाट अरू हौसला मेरो बढ्यो। र नेपालमा जुन छुट्टीमा गएँ म पोहोर परारको दसैँमा होइन, छुट्टीमा जाँदाखेरि मेरो प्लानिङ थियो कि म डायमन्ड भएर नेपाल जान्छु र मैले एउटा गाउँ समाजलाई पनि एउटा प्रोग्राम गरेर आउँछु भनेर एउटा बजारमा चाहिँ एउटा जुन ब्याङ्क सहकारी संस्थाको हल थियो, हलमा चाहिँ मैले जुन प्रोग्राम गरेँ त्यहाँ पनि लगभग 250 जना मान्छे राखेर होइन, त्यहाँ पनि सबैले हौसला दिनुभयो, मेयर उपमेयर होइन, गाउँको वडा अध्यक्ष सबैलाई राखेर चाहिँ गरियो र फलानाको छोरो एउटा राम्रो गरियो, खुसी लाग्यो। र यो बुझ्ने मान्छेले कसैले पनि डेक्सन डाइरेक्ट सेलिङ व्यवसाय हामी गर्दैछौँ भने बुझ्ने व्यक्ति हुनुहुन्छ भने कसैले पनि विरोध गर्नुहुन्न। तर नबुझ्ने बुझेर बुझ पचाउने पनि धेरै हुनुहुन्छ। अब धेरै पढे लेखेकोले पनि घमण्ड गरेर होइन, कम्पनीमा अब 2000 2500 स्यालेरी आउने व्यक्तिहरू पनि घमण्ड गरिरहनु भएको छ। त्यो घमण्डले चाहिँ कति दिन भन्दाखेरि छिनको लागि हो कि कता काम गर्नु स्यालेरी आउला होइन, तर पछि भनाइ चाहिँ छ 40 वर्ष कटेपछि रमाउला भनेर, अनि 40 वर्ष कटेपछि होइन 40 रुपियाँ खल्तीमा आउने आयर स्रोत भएन भने चाहिँ कसरी रमाइलो बोलाउने बेला पो भयो त, विदेशमा पनि लिँदैन 40 वर्ष कटेपछि। त्यतिखेर म सधैँ भन्ने गर्छु कि त्यतिखेरको लागि चाहिँ हामीले भविष्य गरौँ। हाम्रो अहिले भन्ने हो भने छु म अहिले सबै लकडाउनले गर्दाखेरि सबै अनलाइन सिस्टम भएको छ क्या, सुपर मार्केट अहिले ठप्प छ, 8 घन्टा पनि हाम्रो काम हुँदैन, गएर हामीले घुमेर आउनुपर्छ मार्केटमा। हिजो अस्तिको दिनमा 16 घन्टा खट्नु पर्थ्यो, आज अब 8 घन्टा मात्रै ड्युटी छ। त्यो कारणले गर्दाखेरि सबै अनलाइन भइसक्यो। ठुल्ठुलो बिजनेसम्यानहरू चाहिँ अहिले धरापमा परिसकेको अवस्था छ भने हाम्रो देशमा चाहिँ ए लकडाउनको अवधिमा हाम्रो स्टार्टअप पनि बढ्यो, सरको पनि बढ्यो, मेरो पनि बढ्यो, अन्य धेरैजना लिडर सरहरू हुनुहुन्छ होइन। हाम्रो त सम्मान हुनै बाँकी छ, लकडाउनले गर्दाखेरि हो। त्यो कारणले गर्दाखेरि स्टार्टअप पनि बढ्यो, बिजनेस पनि चलिरहेको छ होइन। अब लकडाउन कडा लकडाउन हुँदाखेरि पनि बाहिर निस्किन त्यो बेला पनि यस्तो त्यस्तो छौँ हामी। अनि हजुरलाई के चाहिँ गाह्रो छ त? धैर्य त हुन भन्दाखेरि मिटिङ चलाउनु त उहाँहरू अहिले आइसक्नु भएको छ क्या, पत्याउनु होला भन्छु क्या म। किनभनेदेखि स्टार एजेन्ट बन्न पनि एउटा जुन क्वालिटीको स्टार एजेन्ट हुनुहुन्छ भने धेरै सङ्घर्ष गरेको हुन्छ क्या। मैले पनि 8 महिनासम्म धेरै सङ्घर्ष गरेको थिएँ क्या स्टार एजेन्ट बन्नलाई पनि। त्यो कारणले गर्दाखेरि स्टार एजेन्ट बनेर हामी धेरैजना हराउने काम भइरहेको छ, त्यो कहिले नगर्नौँ, कन्टिन्यू दिउँ क्या हामीले। त्यो टाईको हामीले इज्जत गरौँ, त्यो टाई सम्मान हामीले चाहिँ कहिल्यै नबिर्सौँ क्या। ढिलो छिटो हो होइन, हामी हतार नगरौँ। हजुर स्टारलाई गाउँ घर छिमेकीलाई भन्नुभएको छ नि त, ती कुराहरू भोलि हजुरहरू नै घर गइदिनु भयो भनेदेखि भोलि त्यो मान्छेले त कुरा काटिदिएको हुन्छ के खै त आज भनेर त्यही व्यक्तिले भोलि क्वेसन गर्नुहुन्छ के। त्यतिखेर के जवाफ दिने त? त्यतिखेर शिर हाम्रो शिर निहुराउनु पर्ने अवस्था हुन्छ। हो, त्यतिखेरको लागि चाहिँ अहिलेदेखि नै हजुरहरूले ढुक्क भएर लागि पर्नुहोस्। सब मैले पनि भाइलाई होइन, 3टा भाइलाई स्टार एजेन्ट निकालेको छु। अब त्योभन्दा माथि जाने भनेको उनीहरूको समस्या हो। मेरो भान्जीलाई स्टार एजेन्ट निकालेको छु, दिदीलाई अहिले अब 18% होइन, सबै फ्यामिलीलाई मैले बनाइदिएको छु। र हिजो अस्तिको दिनमा फ्रीमा खुवाउने सिस्टम धेरैको थियो, मेरो पनि थियो होइन। फ्रीमै आश गर्नुहुन्थ्यो उहाँहरूले भने आज मैले फ्रीमा युज गराएको छुइनँ। उहाँहरूलाई मेम्बर बनाएर आइडी दिनुहोस्, आइडी नम्बर दिनुहोस्, किनेर खाना लाउनुहोस्। अझै पनि फ्रीमा खुवाइरहनु भएको छ भने हजुरहरू आफ्नो आमा बुवालाई हुनुहुन्छ, आमा बुवालाई होइन, दाजुभाइ अनि छर छिमेकी नातेदार सबैलाई किन अब सिस्टम भइसक्यो नेपालमा, अब किनेर खुवाउन लाउनुहोस्, त्यसमा चाहिँ हाल्दैछ। यो जानकारी गराउँछु हजुरहरू सम्पूर्णलाई। र म धेरै समय लिन, धेरै टाइम पनि भइसकेको छ। एकजनाले मात्रै बोल्दाखेरि बोरिङ सक्छ कतिजनालाई होइन। यति भन्दै मेरो जुन आफ्नो अनुभव सेयर गरेको छु, हजुरहरूलाई कस्तो लाग्यो, कतिको बुझ्नुभयो, बुझेर मिटिङमा बसुन्जेल सुन्ने अनि त्यहाँबाट फेरि के हो के हो भन्ने नगर्नु होला। अलिकति ध्यानपूर्वक सुनेर सुनेका कुरा व्यवहारमा उतार्नु होला र व्यवहारमा उतारेपछि आफ्नो बिजनेस पार्टनर, आफ्नो छरछिमेकीलाई भन्नुहोला र कहिले पनि हार नखानु होला। किनभने मैले पनि हिजोको दिनमा चाहिँ स्थानमा म हुन्न थिएँ, हजुरहरूले पनि चिन्न सक्नुहुन्न थियो भनेदेखि धैर्यता नै सफलता हो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड।